नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा विशेष गरी आज हामी चर्चा परिचर्चा गर्नेछौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विषयमा। राप्रपाले केही दिन अघि मात्रै पृथ्वी जयन्ती पनि धुमधामको साथ मनाएको छ। पृथ्वी जयन्ती सँगसँगै राप्रपाले राष्ट्रिय एकता दिवस पनि मनायो, तर पनि एकताको नारा, एकताको सन्दर्भ दिवस मनाइरहँदाखेरि नेताहरूमा एकता किन हुन सकिरहेको छैन? राप्रपा, राप्रपा नेपाल लगायतका राजावादी सङ्घ संस्थाहरूले हामी मर्ज हुनुपर्छ, एक हुनुपर्छ भनेर आवाज पनि उठाइरहेका छन्। तर पनि संवैधानिक राज संस्थाको कुरा गर्नुहुन्छ उहाँहरूले, हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, सङ्घीयता खारेजी, यसले गर्दाखेरि देश भड्खालोमा पस्यो, यसलाई फालेर अवस्था बदल्नको लागि व्यवस्था बदल्नुपर्छ भनेर उहाँहरू अहिले पनि कम्मर कसिरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र राप्रपाले अब केन्द्रीय कमिटिको बैठक पनि डाक्दैछ र सँगसँगै अबको राजनीतिलाई कसरी पेचिलो बनाएर अगाडि बढ्छ। आज हामी सरकारको कामका विषयमा पनि समीक्षा गर्नेछौँ। यो सरकारले 6 महिना पार गरिसकेको छ। 6 महिना पार गरिरहँदाखेरि प्रतिपक्षले के भन्छ, कस्तो प्रतिक्रिया दिइरहेको छ, सरकारको काम कर्तव्य, सरकारले जुन काम गरिरहेको छ भनिरहेको छ, प्रतिपक्षको नजरमा कस्तो छ यो सरकार र समग्रमा विशेष गरी राप्रपाले हामी विकल्प हौँ, विकल्पको लागि आएका हौँ, व्यवस्था फाल्छौँ, व्यवस्था परिवर्तन गर्नुपर्छ, यो अवस्थाबाट देश अगाडि बढ्न सक्दैन, यो व्यवस्थाले अवस्था परिवर्तन गर्न सक्दैन, व्यवस्था फाल्छौँ भनेर जसरी आँट गरिरहेको छ त्यसको लागि हतियारहरू के छ त? आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य हुनुहुन्छ जनक पाठकज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सुरुमा तपाईँले पृथ्वी जयन्ती पनि मनाउनु भयो, राष्ट्रिय एकता दिवस पनि धुमधामको साथ नेताहरू, देशका शीर्ष नेताहरू आएर चियापान कार्यक्रम होइन, त्यो सद्भाव हामीले त्यो भेट्यौँ। तर साँच्चीकै भन्नुपर्दा पार्टीमा चाहिँ त्यो सद्भाव, त्यो एकता, त्यो निष्ठा, त्यो मेलमिलाप चाहिँ किन आउन सकेन?
होइन होइन
एउटा दिनमा चाहिँ मात्रै आउन सक्यो, त्यो देखियो होइन?
होइन होइन, एउटा दिनको यो एउटा दिनको कुरा होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो राष्ट्रिय एकता दिवस मनाएको हो, पृथ्वी जयन्ती मनाएको हो। पृथ्वी जयन्ती भने यो हो कि पृथ्वीनारायण शाहको जन्मदिनको कुरा हो। पृथ्वीनारायण शाह जसले हामीलाई आज सिङ्गो नेपाल उपलब्ध गराए, जहाँ हामी स्वाभिमानी नेपाली भनेर अहिले खडा भएर उभिन पाएका छौँ, बोल्न पाएका छौँ, त्यो नेपाल चाहिँ तपाईँको पृथ्वीनारायण शाहले चाहिँ तपाईँ हामीलाई उपलब्ध गराएको हुन्। त्यो मानेमा पृथ्वीनारायण शाहलाई चाहिँ तपाईँको हामीले यो राष्ट्रिय एकताको यो दिवसको रूपमा यसलाई मनाउनु पर्छ भनेर भन्छौँ। र पृथ्वीनारायण शाह राष्ट्रिय एकताको प्रतीक हुन्। उनले 2200-2400मा चाहिँ तपाईँको यो टुक्रिएको मुलुकलाई, भूभागलाई एक बनाइदिएको कारणले आज सिङ्गो नेपाल हामीलाई उपलब्ध भएको कारणले यहाँभित्र जे जति गतिविधि गर्न पाइएको छ ती सम्पूर्ण कुराको रूपमा हामीले पृथ्वीनारायण शाहलाई सम्झनुपर्छ र त्यो सम्झना स्वरूप हामीले पृथ्वी जयन्ती मनाउँछौँ। त्यो राष्ट्रिय एकता दिवसलाई चाहिँ तपाईँको हामीले भव्य ढङ्गले, यसलाई भयङ्कर भव्य ढङ्गले, उल्लासमय ढङ्गले हामीले मनाउने सन्दर्भमा चियापानमा सम्पूर्ण चाहिँ तपाईँको यो देशवासीहरूलाई निमन्त्रणा गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना सबै युनिटहरूमा गर्छ यो चाहिँ कार्यक्रम। हामीले सबैलाई भव्य रूपले यो चियापानमा स्वागत गर्छौँ।
साताव्यापी रूपमा तपाईँले गरिरहनु भएको छ।
होइन, सबै गर्नुहुन्छ, हाम्रो यो जिल्ला जिल्लामा गर्छन्, जिल्ला कार्य समिति हरेकले गर्छ चाहिँ तपाईँको यहाँ केन्द्रमा पनि हामीले महेन्द्र शालिगमा जम्मा भएर पृथ्वीनारायण शाहको शालिगमा गएर माल्यार्पण गऱ्यौँ। त्यो पछि हामीले भृकुटी मण्डपमा चियापान आयोजना गऱ्यौँ, जहाँ चाहिँ तपाईँको हामीले हजारौँ मान्छेलाई चाहिँ तपाईँ निमन्त्रणा गरेको थियौँ। सबैजना आउनुभयो, हाम्रो त्यो उसलाई स्वीकार गरेर हामीले हर्ष उल्लासका साथ चाहिँ तपाईँको त्यो दिन मनायौँ। अब यहाँनिर कुरा के भने चाहिँ तपाईँको सरकारले चाहिँ तपाईँको पृथ्वी जयन्ती मनाएन है, राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्ती मनायो तर सरकारले मनाएन। हामी सरकारमा थोरै समय 39-40 दिन हामी सरकारमा सहभागी हुँदाखेरि पृथ्वी जयन्तीको दिन चाहिँ तपाईँको बिदा दिनुपर्छ भनेर त्यो हामीले चाहिँ तपाईँको दिलाएको कुरा हो। हाम्रो पार्टीका अध्यक्ष स्वयं राजेन्द्र लिङ्गदेन चाहिँ तपाईँको उप प्रधानमन्त्रीको रूपमा सहभागी जहाँ हुनुहुन्थ्यो त्यहाँ हामीले चाहिँ तपाईँको गराएको हो। पृथ्वीनारायण शाह भने त राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे होइन नि, पृथ्वीनारायण शाह भने नेपाल यो भूमिको मान्छे हो नि, होइन, यो राष्ट्र निर्माता हो नि।
राष्ट्र निर्माता।
राष्ट्र निर्माताको सम्झनामा यहाँ तपाईँको यो सरकारले चाहिँ केही सिनको पनि भएको छैन। यो सन्दर्भमा हामी चाहिँ तपाईँको दुखी छौँ, तर हामीले आत्मसात गरेका छौँ। हाम्रो त लाइन नै पृथ्वी पथ हो। पृथ्वीनारायण शाहले जे भन्नुभएको छ, दिव्य उपदेश मार्फत चाहिँ जे जे कुरा उहाँहरूले भन्नुभएको छ त्यो लाइन राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेर हिँडेको छ। आज हामी पृथ्वी पथको चाहिँ तपाईँको पक्षमा छौँ।
भनेपछि तपाईँले हर्षोल्लासको साथ चाहिँ पृथ्वी जयन्ती मनाउनु भयो, राष्ट्रिय एकता दिवस मनाउनु भयो, पृथ्वी पथमा जान्छौँ भनिरहनु भएको छ होइन? त सत्ता सरकार भने चाहिँ सकारात्मक हुन सकेन अझ पनि?
होइन, सरकार त सकारात्मक छँदै छैन नि, तर नहुनु पर्ने कारण पनि थाहा छैन किन भएन भनेर के। त पृथ्वी नारायण शाहलाई जसले चाहिँ तपाईँको यो राष्ट्र निर्माता भन्दैन त्यो त नेपाली नै हुँदैन नि। आज केपी ओली भन्नुहोस्, अहिले सरकारमा त को जाला परिवर्तन भइरहला, आज केपी ओली चाहिँ प्रधानमन्त्री छन्। यो 2200 2400 राज्य पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भए कहाँका प्रधानमन्त्री हुन्थे? त देश त उनले उपलब्ध गराइदियो नि त, सिङ्गो देश यही भित्र बसेर अहिले तपाईँको जे जे नाममा जे जे रूपमा चाहिँ तपाईँको राजनीति गरे पनि गर्न त पाइयो नि त। त्यो मानेमा चाहिँ तपाईँको यो लाज मान्न पर्ने, अप्ठ्यारो मान्न पर्ने कुरा चाहिँ के पनि छैन।
के राष्ट्रिय एकता उहाँको दिव्य उपदेश के सन्देश फैलिन सकेन?
होइन, हेर्नु, सन्देश फैलिने भन्ने त त्यो कुरै छ।
प्रचार प्रसार हुन नसक्या हो?
पृथ्वीनारायण शाहको बारेमा के सन्देश फैलिन पर्छ र? जसले नेपाल चाहिँ तपाईँको एकीकरण गरे होइन, जसका दिव्य उपदेशहरू चाहिँ तपाईँको पृथ्वीनारायण शाह फेरि एउटा व्यक्ति मात्र होइन, पृथ्वीनारायण शाह एउटा चाहिँ तपाईँको चिन्तन पनि हो। पृथ्वीनारायण शाहका आर्थिक पक्षहरू, पृथ्वीनारायण शाहका कूटनैतिक पक्षहरू, पृथ्वीनारायण शाहका परराष्ट्र नीतिहरू होइन, पृथ्वीनारायण शाहका राजनीतिहरू, यो सबै एक एकवटा पक्ष चाहिँ सबै छ। यो सम्पूर्ण कुरा चाहिँ एउटा प्याकेज हो। पृथ्वीनारायण शाह एउटा व्यक्ति मात्रै होइन। अब यही सरकारले अहिले पनि सिक्दा हुन्छ, एउटा ब्रान्ड हुँदै हो, एउटा हुँदै हो।
ब्रान्ड हो उहाँ, ब्रान्ड हो त्यसो भए।
त्यो पृथ्वीनारायण शाहका दिव्य उपदेशहरूलाई चाहिँ तपाईँ अहिले पनि सम्झेर हिँड्यो भने हो। तर अहिले त्यस्तो छैन। अहिले कसरी लुट्ने, कसरी खाने, जनताको निमित्त एक पाइला एक सिनको चाहिँ तपाईँको नमाज्ने, कसरी लुट्ने कसरी खाने, ध्यान त्यतातिर केन्द्रित भएका कारणले यतातिर मनाउन यिनीहरूलाई के भएर अप्ठ्यारो भएको छ थाहा छैन। हामीलाई चाहिँ हामीले चाहिँ मनायौँ
तर नेताहरूको उपस्थिति त भयो नि होइन?
होइन। उपस्थिति त अब हामीले चाहिँ तपाईँको चिया खान बोलायौँ, उहाँहरू आउनुभयो चिया खानलाई होइन।
प्रधानमन्त्रीदेखि सबै आउनुभयो।
अब त्यहाँ आउनुभयो, जस त्यो पनि खुसीकै कुरा छ, माल्यार्पण गर्नुभयो
मैले समग्रमा पृथ्वी जयन्ती कस्तो रह्यो समीक्षा गर्न खोज्या हो खासमा, के तपाईँहरूले सोचे अनुसारको बन्न सके कि सकेन, उहाँप्रति एउटा न्याय एउटा सम्मान पुग्न सक्यो कि सकेन?
होइन। हामीले चाहिँ तपाईँको बनायौँ। पृथ्वीनारायण शाहप्रति यतिले नै तपाईँको न्याय हुँदैन, यो नै पर्याप्त होइन। पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू सारा अध्ययन गरेर त्यो लाइनमा चाहिँ तपाईँको त्यो सरकारले लिएर हिँड्दाखेरि अझ त्यो उहाँमाथिको न्याय हुन्छ। यद्यपि पृथ्वी जयन्तीको दिन हामीले जे जति कामहरू गऱ्यौँ त्यसमा हामी चाहिँ तपाईँ सन्तुष्टै छौँ।
सन्तुष्टै हुनुहुन्छ त्यसो भए। समग्रमा त्यो कार्यक्रम सफल रह्यो त्यसो भए।
सफलै रह्यो, भव्य रूपले सफलै रह्यो, हामी त्यसमा सन्तुष्टै छौँ
साताव्यापी रूपमा तपाईँले मनाउँछौँ भन्नुभएको थियो नि त होइन? 7 दिनसम्म चाहिँ हामी
होइन। हामीले मनाएछौँ, जिल्ला जिल्लामा जिल्ला कार्य समितिहरूले मनाएछ होइन। तपाईँ जिल्लामा नि चियापान कार्यक्रमहरू मनाएछ, कति ठाउँमा यो के अरे कविता गोष्ठीहरू।
यसको उपलब्धि चाहिँ के हो, के भयो त त्यसो भए?
होइन
एकताको कुरा खास विशेष गरी त्यो दिन चाहिँ तपाईँहरूसँग छुट्टिएर गएका विभाजन भएका साथीभाइको पनि जमघट, हात मिलाउने, अङ्कमाल गर्ने, चियापानको शुभकामना, एकताको सन्देशको शुभकामना त्यो पायौँ, त्यसमा सकियो
होइन होइन, यसलाई यसरी हेर्नु भएन, यसलाई यसरी हेर्नु भएन। यो के हो भने यो दुईवटा कुरा यसलाई चाहिँ तपाईँले लिनु पर्यो। पृथ्वी जयन्ती भने पृथ्वीनारायण शाह जन्मिएको दिन त्यो जयन्ती एउटा कुरा हो, त्यसलाई हामीले यसरी मनायौँ।
हो।
त जहाँसम्म हामीसँग छुट्टिएको साथीभाइहरू भन्ने छ नि, यो यसरी छुट्टिएर बस्नु राम्रो चाहिँ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले धेरै पहिला नै भनेका छौँ, हामीसँग विचार मिल्ने राजनीतिक दल, समूह, अभियन्ताहरू, सङ्गठनहरू जे जति छ त्योसँग हामी सहकार्य वा एकता गरेर तयार छौँ हामी होइन। त्यसको निमित्त चाहिँ तपाईँको अब को को छ हामीसँग हाम्रा कुराहरूसँग मिल्ने, संवैधानिक राज संस्था चाहियो भन्ने, हिन्दू अधिराज्य हुनुपर्छ भन्ने, सङ्घीयताको खारेजी भन्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने होइन, यो भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्ने जति राजनीतिक दलहरू छन्, जति जे जे छ त्योसँग त हामी हातेमालो गरेर हिँड्न तयार नै छौँ नि। यो त हामीले भनिरहेका छौँ, यो त खुल्ला कुरा हो नि
यो त धेरै भयो नि त,
होइन। धेरै भयो त अब यो के गर्ने, धेरै भयो भने होइन
यो खेती चल्या धेरै भयो, तपाईँले पनि भनिरहनु भएको छ। त्यसो त पहल प्रयास पैरवी त मूल पार्टी भनेको राप्रपा हो नि त, तपाईँले पहल गर्नु पर्यो नि त।
होइन हामीले होइन होइन हामीले पहल गरेका छौँ, हामीले पहल नगरेको होइन, हामीले पहल गरेका छौँ। हामीले
बीचमा मोर्चा बनाउने भन्ने पनि समाचार प्राप्त भएको थियो।
होइन मोर्चा पनि बनाउने होइन
राप्रपा नेपाल कमल थापाले पनि यही टेबलमा बसेर भन्नुभएको थियो, हामी मिल्दैछौँ, हामी मिल्छौँ, एकतामा आउँछौँ, आजको आवश्यकता। अस्ति पनि उहाँले बोल्नुभयो कि म अब राष्ट्र निर्माणको लागि हामी एउटा शक्ति आर्जन गर्छौँ, हामी सबै राज संस्थाहरू एक हुन्छौँ भनेर पनि उहाँले बोल्नु भएको छ।
त भएको त आयो, के भयो त? अब हामीले के गर्नुपर्ने हो त? अब कमल थापा आउनुहुन्छ स्वयं भने राष्ट्रिय प्रजातन्त्र पार्टीले त यो ढोका उहिले नै खोलेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त ढोका बन्द गरेकै छैन। हामीले चाहिँ तपाईँको यो हामीसँग कुरा मिल्नेहरू सबैलाई कहिले पनि ढोका बन्द गरेको छैन।
हामीले वार्ताको विभिन्न मोडलहरू तयार गऱ्यौँ। हामीले चाहिँ तपाईँको यो दुर्गा प्रसाईसँग पनि सहकार्य गरेर जानलाई चाहिँ तपाईँको हामीले वार्ता गर्न गयौँ, उहाँहरूसँग पनि केशरबहादुर विष्टजी हुनुहुन्छ।
तर तपाईँहरू आफै मिल्न सक्नु भएन नि त, बिचमा वार्ता भएको त किन मिल्न सक्नु भयो?
होइन, हामी त मिल्ती नै छ नि, हामीसँग के भएको छ र? होइन, अब कमल थापाले त छुट्टै राजनीतिक दल खोलेर गएको मान्छेलाई त अब उहाँ आउनु पऱ्यो नि, अब के गरेर मिल्ने हो र हामीले? हामी त राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दल हो, संसदको पाँचौँ शक्ति हो, 5,89,000 भोट लिएर आएको पार्टी हो हामी।
ए
र त्यो हो नि त। अब हाम्रो पार्टी भने होइन, ठुलो होइन, झुक्ने नझुक्ने कुरा होइन, यो त सत्य कुरा हो नि।
शक्ति धेरै छ, हामी ठुलो हौ, त्यसले पनि हामी झुक्नु हुँदैन भन्ने हो तपाईँहरूको?
मैले होइन भन्दाखेरि पनि यो त हुने होइन नि, राप्रपाकै दायित्व
तर राप्रपाको दायित्व होइन छरिएर रहेका, विभाजित भएका, टुक्रा टुक्रा भएका सबै साथीहरू, सङ्गठनहरू, पार्टीहरू सबैलाई मिलाएर एउटै मालामा गाँस्नुपर्ने त राप्रपाको दायित्व हो नि त, प्रमुख।
होइन। हामीले होइन होइन, यो हाम्रै दायित्व हो, यो हाम्रै दायित्व हो। हामीले चाहिँ तपाईँको हामीसँग सहकार्य गर्न आउनुहोस् भनेर वार्ताको ढोका खोलिदिइसकेपछि अब उहाँहरू आउनु पर्यो। उहाँहरूले के छ भने हाम्रो पार्टीमा औपचारिक ढङ्गले आउनु पर्यो, मिडियामा आएर बोलेर टेलिभिजनमा मात्रै बोलेर भएन नि त। हाम्रो पार्टीमा चाहिँ तपाईँको औपचारिक ढङ्गले अध्यक्ष सामु प्रस्ताव गर्नु पर्यो।
बिचमा वार्ता कमिटी पनि बनाएको थियो होइन र?
होइन, वार्ता कमिटी पनि बनाएको थियो। हाम्रो धवल शमशेर राणा चाहिँ तपाईँको वार्ता कमिटीमा हुनुहुन्थ्यो।
हो।
उहाँले चाहिँ तपाईँको यो विभिन्न साना ठुला सङ्घ संस्था आदि इत्यादि विचार मिल्ने समूहहरूसँग वार्ता गरेकै हो। कतिसँग हामी सफल भयौँ, कतिसँग हामी सफल भएनौँ, त्यो अलग कुरा हो। जस्तो हामीले नै वार्ता गरेर यो रविन्द्र मिश्रहरूको समूहलाई लिएर आएको हो, हामीले नै वार्ता गरेर ज्ञानेन्द्र शाहीहरूको समूहलाई लिएर आयौँ, उहाँहरू पनि सकारात्मक हुनु भएर नै ल्यायौँ।
हो।
त अर्को आउने समूहले पनि त भन्नु पऱ्यो नि त, हामी पनि चाहिँ तपाईँ तयार छौँ भनेर, होइन। त्यसरी तयार हुँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कुनै आपत्ति छैन, आउनुहोस्, हातेमालो गरौँ, एकताका साथ अगाडि बढौँ, हामीले त स्वागत गरिरहेका छौँ नि।
ए उहाँहरूलाई आवश्यकता छ, उहाँ आउनु मन छ भने आउनुहोस् भन्ने कि तपाईँले ल्याउनु पर्ने हो?
होइन, हामीले तपाईँको ल्याउने, तर उहाँले पनि त आउनु पऱ्यो नि त। यो हामीले त तपाईँको वार्ताको ढोका अलरेडी 24 घन्टा खुल्ला छ हाम्रो। अब औपचारिक ढङ्गले उहाँहरूले आउनु पऱ्यो कि, उहाँहरूले औपचारिक ढङ्गले चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भन्न पऱ्यो नि त। उहाँले तपाईँको माउन्टेन टेलिभिजनमा मैले भने जसरी भनेर पनि भएन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई औपचारिक ढङ्गले हामी तिमीहरूसँग एकीकरण गर्न तयार छौँ, हामी तिमीहरूसँग मिल्न तयार छौँ, हामी तिमीहरूसँग सहकार्य गर्न तयार छौँ भनेर सहकार्य गर्नेहरूले भन्नु पऱ्यो नि त।
त्यो छैन, त्यो संवाद छलफल चलेको छैन।
होइन, संवाद छलफल त हेर्नुहोस्, त्यो अनौपचारिक ढङ्गले त नेता नेता बिचमा भइरह होला, नहुने भन्ने कुरै भएन। अब हामी पनि कार्यकर्ता कार्यकर्ताको बिचमा पनि हुन्छ, होइन, हाम्रो तहमा पनि हुन्छ, हाम्रो एजेन्डा बन्छ, हाम्रो तहमा पनि हुन्छ।
तपाईँ पनि केन्द्रीय सदस्य हुन्छ, पार्टीमा बैठकमा यो एजेन्डा बन्दैन?
तर औपचारिक ढङ्गले चाहिँ तपाईँको अब उहाँहरू आउनुभयो भने केही समय अगाडि चाहिँ तपाईँको हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन र कमल थापाजी भेट भएको भनेर त अहिले सारा सञ्चार माध्यममा आइ नै सक्यो, होइन, भेट भएको हो। कमल थापाजीले चाहिँ तपाईँको म एकताको निमित्त तयार छु भनेपछि उहाँले चाहिँ तपाईँको त्यसलाई चाहिँ राम्रै यो सकारात्मक ढङ्गले लिनुभएको छ। अब हाम्रो पार्टीको चाहिँ तपाईँको 11 र 12 गते, यो माघको 11 र 12 गते केन्द्रीय समितिको पनि बैठक बस्दैछ। त्यो केन्द्रीय समितिको बैठकमा पनि छलफल होला, होइन। हामी त्यसमा चाहिँ तपाईँको हाम्रो कुनै त्यो ढोका बन्द गर्ने चाहना उद्देश्य केही पनि छैन। हामी सहकार्य छैन छैन, किन आउन नदिनु।
नेतालाई लखेट्ने, आउन नदिने त्यो छैन त्यसो भए।
हामी फागुनको दोस्रो हप्तादेखि काठमाडौँ केन्द्रित घनघोर खालको आन्दोलन गर्दैछौँ।
ए
त्यो आन्दोलनको निमित्त त हामीलाई त सबै शक्तिहरू आवश्यक छ नि।
कति गते गर्दै हुनुहुन्छ तपाईँहरू?
हामी दोस्रो हप्ता, फागुनको दोस्रो हप्तादेखि गर्दैछौँ। अहिले हामी आन्तरिक तयारीमा छौँ। यसको जिल्ला जिल्लामा यो कार्यक्रम प्रशिक्षण भइरहेछ। हामी करिब 20,000 युवाहरूलाई चाहिँ तपाईँको यो काठमाडौँमा चाहिँ तपाईँ उतार्दैछौँ अब, होइन। 20,000 युवाहरूलाई चाहिँ तपाईँ काठमाडौँमा उतारेर यो अनिश्चित खालको अनिश्चित दिनको त्यो आन्दोलन हामी चाहिँ तपाईँको गर्दैछौँ। त्यो आन्दोलनको तयारीको निम्ति होइन, त्यो आन्दोलन त तपाईँको सहज छ त।
यो के को लागि आन्दोलन हो? कसको लागि आन्दोलन हो?
राष्ट्रिय प्रजातन्त्र पार्टी होइन होइन, जनतालाई दुःख होइन, होइन त्यो हुँदै होइन।
फेरि जनतालाई दुःख दिनको लागि, असुविधा पुर्याउनको लागि?
राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव आन्दोलित राजनीतिक दल हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले जे एजेन्डा लिएर हिँडेको छ त्यो नै आन्दोलन हो। हामीले भनेका छौँ नेपालमा चाहिँ तपाईँको संवैधानिक राजा चाहियो।
ए
हामीले भनेका छौँ धर्मनिरपेक्षता भएन, हाम्रो पहिचान किन गुमाउने, 250 वर्ष लामो पहिचान किन गुमाउने हाम्रो हिन्दू पहिचान। हामीले भनेका छौँ यो बोझिलो संहिता किन राख्ने। हामीले भनेका छौँ जो प्रत्यक्ष चुनाव गर्नु पर्यो।
होइन, दाह संस्कार गइसकेको यो फेरि आउँछ, फर्किन्छ?
कस्तो फरक के गएको छ?
त्यतिसम्मको तपाईँहरूलाई त्यो टिका टिप्पणी छ क्या गणतन्त्रवादीहरूको?
होइन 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 होइन, गणतन्त्रवादीले के भन्छन् उनीहरूले त्यो उसको कुरा हो। म के भन्छु भने नेपालमा चाहिँ तपाईँको संवैधानिक राज संस्था हिजोभन्दा आज झन् आवश्यक छ।
ए
तपाईँ हेर्नुहोस्, राष्ट्रपति जो तपाईँको अभिभावकीय संस्थाको रूपमा रहनुपर्ने हो नि, उहाँ त रहन सक्नु भएको छैन नि त। आफ्नै राजनीतिक दलभित्र त्यो पनि गुटको चाहिँ तपाईँको त्यो पोलिटिक्स उहाँले चाहिँ तपाईँको त्यो आफ्नो कार्यालयमा बसेर गर्नुहुन्छ। हामीले भनेका छौँ उत्तरतिर र दक्षिणतिर त्यत्रा दुई ठुला विशाल देशहरूको बिचमा रहेको यो नेपाल, हामीले चाहिँ तपाईँको समन्वयकारी भूमिका निर्वाह गरेर चाहिँ तपाईँको यो राष्ट्रलाई अगाडि बढाउन सकेनौँ भने यहाँ कति बेला के खतरा हुन्छ त्यो थाहा छैन। त यी राष्ट्रपतिहरू भने चाहिँ तपाईँको यी त तपाईँको अब के अरे बिकेर जाने नै भए। राजनीतिक दलको एउटा चाहिँ तपाईँको प्रतिनिधि होइन, हामी पुग्ने नाइ नाइ नाइ, राष्ट्रपतिको त हामीसँग कुरै छैन।
तपाईँहरू त्यहाँ पुगेर चाहिँ खान पाउनु भएन भन्ने त्यो औडा भएको हो राप्रपालाई?
होइन होइन, राष्ट्रपति हे हुँदै होइन।
राज संस्थाको त्यो चाख लिन पाएन भने तपाईँहरूलाई?
राज संस्था हामीले हामीलाई खानालाई भनेकै होइन।
ए, हामीले खान पाएनौँ अरूले खाए भनेर तपाईँहरूलाई छटपटी भयो?
राज संस्था हाम्रो काका मामा हो र ज्ञानेन्द्र हुँदै होइन नि। होइन होइन, बिल्कुलै होइन। राजा ज्ञानेन्द्र न हाम्रो काका हुन् न हाम्रो मामा हुन्।
ए,
नेपालको सन्दर्भमा राज संस्था, संवैधानिक राज संस्था राष्ट्र प्रमुखमा आवश्यक छ भन्ने हामीले ठोस यो विश्लेषण गरेका हौँ। मुलुकको ठोस परिस्थितिको ठोस विश्लेषण गर्नुपर्छ।
त्यो त जनतालाई आवाज हुनु पर्यो नि त, तपाईँहरूलाई आवाज भएर भएन नि त।
अनि जनतालाई आवाज, तपाईँ आश्चर्यको कुरा गर्नुहुन्छ, जनतालाई आवाज नभए जहाँ ज्ञानेन्द्र चाहिँ के अरे चाहिँ सरकार जानुहुन्छ त्यहाँ यो लाखौँ मान्छे किन आउँछन्? के गर्न आएको त्यहाँ भन्नु त? केलाई आएको त? राजा त चाहियो भनेर नै आएको हो होइन त?
हेर्न आएको होला नि, कस्तो हुनुभयो उहाँ, हिजो कस्तो हुनुहुन्थ्यो, आज कस्तो हुनुभयो, होइन? भर्खरको हुनुहुन्छ कि उमेर पाक्यो कि त्यो धेरै जिज्ञासा हुन सक्छ नि।
त्यो यो होइन, यो प्रश्नले अलिकति महत्त्व कम राख्छ तपाईँ, यो अलिकति हलुका प्रश्न भयो होइन। राजा ज्ञानेन्द्र चाहिँ तपाईँको जुन ठाउँमा जानुहुन्छ, तपाईँ कुनै राजनीतिक दलका माइका लाल छन् तपाईँको त्यसरी हिँड्न सक्ने?
ए
घरबाट चाहिँ तपाईँको मर्निङ वाक गर्न हिँड्ने बेला प्रचण्डलाई 20 जना सेक्युरिटी चाहिन्छ। राजा ज्ञानेन्द्र पचासौँ हजार मान्छेको बिचमा चाहिँ तपाईँको एक्लै त्यसरी हिँड्छन् त किन ती जनता आए त त्यहाँ भन्दाखेरि नेपालमा अभिभावकीय संस्थाको रूपमा राज संस्था आवश्यक छ। त्यो राज संस्थाको प्रतिनिधित्व राजा ज्ञानेन्द्रले गर्छन्। हामीलाई चाहिँ तपाईँको त्यो गराइदिनु पर्यो भनेर नै नेपाली जनता आए हो। त्यो मानेमा चाहिँ तपाईँको राज संस्थाको आवश्यक छ भनेर हामीले भनेका हौँ।
ए
हामीलाई चाहिँ तपाईँको त्यो राजनीतिक रोटी सेकाउनलाई भने होइन नि।
होइन, बार्गेनिङ गर्ने, सत्तामा जाने, खेल्ने, तपाईँहरू पनि अवसरवादी हो नि त।
होइन, हामीलाई किन बार्गेनिङ गर्नु पर्यो बाबा? हेर्नु, सत्तामा जानलाई त तपाईँ एउटा कुरा के मान्नुहोस्, होइन होइन, अखण्ड होइन, अखण्ड सत्तामै कुनै पनि राजनीतिक दल जाँदैन भन्ने चाहिँ हुँदैन।
यो आरोप लागेको छ। राप्रपा पनि अवसरवादी हो, बेला बखतमा सत्तामा गयो पुग्यो।
सत्तामा नै कुनै पनि राजनीतिक दल जाँदैन भन्ने चाहिँ हुँदैन। परिस्थितिको मूल्याङ्कन गर्ने हो। यो परिस्थिति जान हुन्छ हुँदैन अथवा यो परिस्थिति जान हुन्छ हुँदैन भन्ने मूल्याङ्कन गर्ने हो। अहिलेको परिस्थिति राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सत्ता उपयुक्त छैन, हामी सत्तामा जाँदैनौँ। हामीले आफ्नो एजेन्डाहरू पुरा गर्नको निमित्त चाहिँ तपाईँको फागुनको दोस्रो हप्तादेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछौँ। त्यो आन्दोलनले नेपालमा राज संस्था पनि स्थापना गर्छ, हाम्रो गुमेको पहिचान हिन्दू अधिराज्य पनि स्थापना गर्छ।
ए
र हामीले चाहिँ तपाईँको भनेका छौँ 46 सालको राजनीतिक परिवर्तनपछि आजको दिनसम्म आइपुग्दाखेरि यहाँका उच्च पदस्थ कर्मचारी र राजनीतिक दल सबै नेताहरूका सम्पत्ति छानबिन गर्नुपर्छ। त्यसको सुरुवात फेरि हामीले आफै हामीबाटै गर्छौँ।
ए
त्यो गराउनको निमित्त हामीले आन्दोलन गर्दैछौँ। हेर्नुहोस्, हामीलाई चाहिँ तपाईँको यो चाहिँ राजा ज्ञानेन्द्रले आन्दोलन गर्दै भनेर गर्ने, राजा ज्ञानेन्द्र माया लागेर गर्ने, उनको हामीसँग त्यस्तो भएर होइन नि,
कुनै स्वार्थ षड्यन्त्र त्यो भएर होइन।
कुनै होइन। राजनीतिक रूपमा हामीले विश्लेषण गऱ्यौँ, मुलुकको ठोस परिस्थितिको ठोस विश्लेषण गऱ्यौँ। ठोस परिस्थिति भनेको नेपालमा राज संस्था आवश्यक छ भन्ने हामीले ठहर गरेर राज संस्था चाहिँ तपाईँको पुनर्स्थापना हुनुपर्छ भनेर हामी हिँड्यौँ नि त।
हिजो जनताले राजा बोकेकै हुन् त, के भयो त? जनताले के पाए त?
होइन, जनताले के पाए भन्ने तर तपाईँ नजानुहोस् न। राज संस्था चाहिँ तपाईँको हो, यो राज संस्था निलम्बनमा परिसकेपछि जनताको अवस्था के भयो हेर्नुहोस् त। असाध्यै यो चाहिँ हृदय विदारक घटनाहरू हो। दिनको करिब 2500 युवाहरू पाखुरामा बल भएका युवाहरू विदेशिन्छन्। मुलुक निर्माण गर्ने क्षमता राख्ने योग्यता भएका चाहिँ तपाईँ युवाहरू चाहिँ तपाईँको विदेशिन्छन्। सरकारसँग त्यो कुनै कुरा चाहिँ तपाईँको ती युवाहरूलाई नेपालमा चाहिँ तपाईँको काम जागिर दिने कुनै कुरा छैन। 62-63को परिवर्तन पछि नै तपाईँ हेर्नुहुन्छ भने आज यो समयमा आयो नि त, करिब 19-20 वर्षको अवधिमा हामी आयौँ नि त। एकै पटकमा 500 नेपालीले एकै ठाउँमा जागिर खाने कुनै कल कारखाना उद्योग धन्दा केही खोलेको छ? कहीँ कुनै छ? छैन नि। करिब तपाईँको 80 लाख 90 लाख युवाहरू चाहिँ तपाईँको विदेशमा बसिसकेका छन्।
यो दायित्व तपाईँहरूको पनि हो नि, खुल्ने खुलाउने तपाईँहरूले पनि त पहल गर्नु पर्यो, एजेन्डा बन्नु पर्यो।
होइन, यो दायित्व हाम्रो होइन, यही नै दायित्व हाम्रो। यही दायित्व पुरा गर्नको निमित्त वर्तमान अवस्थाले चाहिँ तपाईँको यो नागरिकहरूलाई सुख दिएन। त्यसैले यो अवस्थालाई परिवर्तन गर्न यो व्यवस्थै फाल्नुपर्छ। यो व्यवस्था फाल्नको निमित्त सबभन्दा पहिला आन्दोलन गर्नुपर्छ।
त्यति सजिलो छ त व्यवस्था फाल्नलाई?
होइन, सजिलो छ होइन।
गणतन्त्रवादीले त ठाडो चुनौती दिएको छ, राजावादीहरू किन धेरै उफ्रेको नकराउ भनिसके।
हेर्नुहोस्, तपाईँको चुनौती कसले दिएको छ? होइन होइन होइन, तपाईँ हेर्नुहोस्, गणतन्त्रवादी भन्ने पनि एउटा वादी केही छैन भने निर्वाचनको मतलाई आधार लिएर तपाईँको हेर्ने हो भने जनमत सधैँभरि एक ठाउँमा रहिरहँदैन है। जनमत सधैँभरि एकै ठाउँमा रहिरहँदैन। तपाईँको त्यो निर्वाचनले चाहिँ तपाईँको प्रचण्ड बहुमत, प्रचण्ड सिट लिएर आएर चाहिँ तपाईँको यो के अरे बङ्गलादेशमा सरकार गठन भएको होइन। त्यो रह्यो त जनताको विद्रोह भने त त्यस्तो हुन्छ के जनताले होइन, हसिनाको कुरा गर्नु चाहे श्रीलङ्काको कुरा गर्नु, तपाईँ जनमत एकै ठाउँमा रहिरहँदैन नि त।
हसिनाको कुरा गर्नुभयो?
हसिनाको पार्टी जितेर आएको होइन र, होइन र?
ओ
तर जनताको विद्रोह कस्तो भयो?
यहाँ पनि त्यस्तै हो। यी गणतन्त्रवादीहरू भन्नेहरू भाग्नलाई चाहिँ तपाईँको गाह्रो पर्न सक्छ जनताले विद्रोह गर्यो भने।
ए
जनविद्रोह भनेको त खतरनाक कुरा हो हेर्नुहोस्, होइन? किन नगर्ने भन्नेमा छ अहिले। चारैतिर चाहिँ तपाईँको लुट, ठगी, महँगी, मान्छे बेच्ने, जग्गा लुटेर खाने, भ्रष्टाचार गर्ने, के नाम लिने तपाईँको एक दिनमा एउटा कुनै नराम्रो घटना आयो भने त्यहाँ तिनैवटा राजनीतिक दलको मान्छेको नाम जोडिएको हुन्छ। या काङ्ग्रेसको जोडिन्छ, या एमालेको जोडिन्छ, या माओवादीको जोडिन्छ। नेपाली जनता यो परिस्थितिसँग होइन।
राप्रपाले अहिलेसम्म भ्रष्टाचार गरेको छैन।
राप्रपाको त खुल्ला चुनौती छ त। हामीले त भनिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो अहिले चाहिँ तपाईँको 84-85 वर्षको हुनुहुन्छ संस्थापक अध्यक्ष सम्मान्य पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द।
पशुपति अह
लोकेन्द्र बहादुर चन्ददेखि पशुपति शमशेर प्रकाश चन्द्र लोहनी हुँदै वर्तमान अध्यक्षदेखि हाम्रा सारा हाम्रा चाहिँ तपाईँको चाहिँ नेताहरूको सम्पत्ति छानबिन गरे हुन्छ। एउटा तपाईँको यो आयोग बनाउनुहोस्, यो नागरिक आयोग बनाउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले सबभन्दा पहिला बुझाउँछ हिसाब।
ए सुरु उहाँबाट।
सुरुवात हामीले त गर्छौँ भनिरहेछौँ त, हाम्रो अध्यक्षले खुल्ला रूपमा भनिरहनु भएको छ त। सुरुवात हामी गर्छौँ र हामी सँगसँगै केपी ओलीको पनि गर्नु पर्यो, शेरबहादुर देउबाको पनि गर्नु पर्यो, अनि प्रचण्डको पनि गर्नु पर्यो, होइन? एकचोटि देखाउन त नेपाली जनतालाई को के छ भनेर, होइन? तपाईँ एउटा कुरा बडा गम्भीर एउटा ख्याल गर्नुहोस्। 2048 सालतिर चाहिँ तपाईँको यो डडेलधुराबाट उदाएका काङ्ग्रेसहरू अरबपति हुने, 49-50तिर तपाईँको झापाबाट उदाएका केपी ओलीहरू चाहिँ तपाईँ अरबपति खरबपति हुने, 52 सालमा रोल्पाबाट चाहिँ उदाएका यी माओवादीहरू चाहिँ तपाईँ खरबपति हुने, नेपाली जनताको अवस्था झन्झन गिरेर जाने, हाम्रो चाहिँ अवस्थाको उन्नति हुन चाहिँ नपर्ने
यो त प्रश्न हो नि, जायज हो।
होइन? यो प्रश्न, यही प्रश्न गरेका छन् जनताले। त यो के कारणले भयो भन्दाखेरि यो तपाईँको व्यवस्थाको कारणले भयो। अब यो व्यवस्था चाहिँ तपाईँको फाल्नको निमित्त होइन।
नियतिमा खराब होला व्यवस्था त, त्यस्तो व्यवस्थालाई किन दोष दिए?
तपाईँ के गर्नु, ए बाबा तपाईँ के गर्नुहुन्छ? तपाईँले यो गणतन्त्र जस्तो सुकै भन्नुहोस् न, तपाईँले यो गणतान्त्रिक संविधान तपाईँ एउटा मान्नु सुनको थालीमा चाँदीको अक्षरले लेखेर लिएर आएछ भने पनि यसले नेपाली जनजीविकाको सवालमा बोलेन, नेपाली जनताको हकहितको सन्दर्भमा बोलेन, यसलाई लुटी खाने भाँडो बनाइयो भने यसले के अर्थ छ र? केही छैन नि।
अनि कसरी फाल्न सक्नुहुन्छ यो व्यवस्थालाई भन्नुहोस् त?
कसरी जनविद्रोहले फाल्ने हो नि?
तपाईँको खै त रणनीति बटम लाइन के हो?
छ हामीसँग रणनीति होइन।
कसरी फाल्ने सूत्र के हो?
यो आन्दोलनका होइन, आन्दोलनका सबै कुराहरू, आन्दोलनका सबै कुरा यसरी सार्वजनिक गरिँदैन।
सञ्जीवनी बुटी के हो त? ल ल भन्नुहोस्। तपाईँहरूले यो व्यवस्था फाल्छु भन्नु भएको छैन, धेरै बोल्नुभयो, कसरी फाल्नुहुन्छ ल भन्नुहोस् त?
व्यवस्था त राम्रोसँग फालिन्छ, व्यवस्था त तपाईँको यो टिक्नेवाला छैन। हामी यो व्यवस्था त फाल्छौँ फाल्छौँ।
कहिले फाल्नुहुन्छ? कहिलेसम्म फालिसक्नुहुन्छ ल?
अब हाम्रो फागुनबाट तपाईँको अनिश्चितकालीन आन्दोलन हुन्छ, त्यो आन्दोलनले यो व्यवस्था नफालेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी रोकिँदैन।
ए
तर हाम्रा आन्दोलनका सबै कुराहरू अहिले सबै चाहिँ तपाईँको यो बाहिर भन्न मिल्दैन। हेर्नुहोस्, यो कतिपय कुराहरू त्यस्ता हुन्छन्, इरिटेसन होइन,
आन्दोलनबाट जनता त इरिटेसन भइसक्यो के, कति आन्दोलन, आजै आन्दोलन, भोलि आन्दोलन, पर्सि आन्दोलन।
होइन होइन, तपाईँको कुन आन्दोलनको कुरा गर्दै हुनुहुन्छ तपाईँले? यो त नेपाली के अरे नेपाली जनतालाई जनजीविकाको सवालमा बलियो बनाउने आन्दोलन हो।
ए
हामीले सडकमा तपाईँको रेलिङ भाँच्नको लागि मात्रै गर्ने होइन नि। केपी ओलीलाई फालेर चाहिँ अर्को मान्छे बनाउन गर्ने आन्दोलन होइन हाम्रो यो, बुझ्नु भएन? हामी हो यो हामीले जनताको लागि यो गर्ने आन्दोलन हो।
यो जनताको लागि आन्दोलन हो त्यसो भए।
यो व्यवस्थाले सारा नेपालीले दुःख पाए, त्यसैले यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर गर्ने आन्दोलन हो। यहाँ त नेपाली जनताको भरपुर सहयोग रहन्छ। तपाईँलाई म एउटा सम्झाउँ, हामीले यसको चाहिँ तपाईँको यो स्टार्टिङमा चाहिँ तपाईँको गएको चैत 27 गते हामीले काठमाडौँमा एउटा चाहिँ तपाईँको प्रदर्शन गऱ्यौँ, जहाँ 50,000 भन्दा बढी मान्छे राष्ट्रिय प्रजातन्त्र पार्टीले एक पैसा खर्च नगरी बस समेत नचढाइकन लिएर आएको मान्छेहरू त्यसरी उपस्थित भए।
किनेको मान्छे भाडाको मान्छे होइन नि त्यसो भए।
है कहाँ कसरी राष्ट्रिय प्रजातन्त्र पार्टीले भाडाको मान्छे लिएर आयो त काङ्ग्रेस कम्युनिस्ट हामीमा फरकै भएन नि। हामीसँग आउने भने त राष्ट्रवादीहरू आउँछन्, मुलुकको रक्षार्थ आउँछन्, चाहिँ तपाईँको हाम्रो एजेन्डा स्थापित गर्नको निमित्त आउँछन्।
ए किनेको मान्छे आउने होइन, तपाईँहरूले पैसा तिरेर ल्याएर यति घन्टा उफ्रिदेऊ, कराइदेऊ, बसिदेऊ, समर्थन गरिदेऊ।
हामीले कसरी मान्छे किन्न सक्? तपाईँले एउटा कुरा बुझ्नु होइन, तपाईँले एउटा कुरा बुझ्नु, राष्ट्रिय प्रजातन्त्र पार्टीले मान्छे किन्नलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले मुलुक लुटेको छैन। काङ्ग्रेस, एमाले, माओवादी जस्ता मुलुक लुटियाहरूले मान्छे किनेर लिएर आउने हो। हामीलाई त्यो आवश्यक पनि छैन, होइन? हामीलाई त्यो आवश्यक नै छैन बाबा, किन लिएर आउने हामीले? हामीले स्वाभिमानी नेपालीहरू लिएर आउँछौँ, हाम्रा पार्टीका कार्यकर्ताहरू लिएर आउँछौँ, हाम्रा नेताहरू अघिल्लो लाइनमा बसेर लड्नुहुन्छ। यो आन्दोलनले हामी परिवर्तन देखाइदिन्छौँ, कुनै दुःख हुँदैन, कुनै दुःख हुँदैन।
जनतालाई दुःख हुँदैन बोलाएर काठमाडौँ ल्याएर उतारेर उहाँलाई कहाँ राख्ने कहाँ राख्ने यस्तो ठन्डीमा?
हेर्नुहोस्, कहिले कस्तो हुन्छ भने, कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ तपाईँको एउटा असल कुराको निमित्त होइन जनतालाई बराल्ने भन्ने त काम गरिरहेका जनतालाई उफार्ने पछार्ने भन्ने कुरै होइन।
त्यो जनतालाई बराल्ने काम होइन, काम गरिरहेका जनतालाई फेरि उफार्ने पछार्ने,
केही समय चाहिँ तपाईँको असल नियतिले असल चाहिँ तपाईँको काम गर्न लाग्दाखेरि दुई चार दिन केही दुःख कसैलाई पर्ला, सकेसम्म हामी कसैलाई दुःख नदिने गरेर सकेसम्म चाहिँ तपाईँको आन्दोलनलाई व्यवस्थित बनाउने गरेर पचासौँ हजार मान्छेलाई चाहिँ तपाईँको यो काठमाडौँको सडकमा सुताएर यो व्यवस्था परिवर्तन गर्छौँ है।
अनि त्यो खर्च कसले गर्छ त?
खर्च कसले, खर्च त स्वाभिमानी त तपाईँको हाम्रै योद्धाहरूले गर्छन् नि, राष्ट्रवादी योद्धाहरूले खर्च गर्छन् भने हामीले पार्टीले त पैसा दिएर लिएर आउने होइन, लिएर आएन भनेर मैले अघिल्लो पल्टै भनिसकेँ।
त्यहाँ पनि त खर्च हुन्छ होला।
प्रत्येक जिल्लाका मान्छेहरूलाई हामीले त्यो बेला नै भनेको थियौँ, होइन, जति दिन बस्न पर्छ त्यति साथु सामल बोकेर जिल्ला जिल्लाबाट मान्छे बोलाउँछ हामीले, हाम्रो जिल्ला जिल्लाबाट त्यसरी आउँछन् मान्छे, अरूले खर्च गरिदिने भन्ने होइन।
भनेपछि तपाईँको पार्टीलाई अरूले खर्च गरिदिन्छ? ए,
हामीले त तपाईँको सीमित उपलब्ध स्रोत साधनमा
तपाईँहरू जिल्ला जिल्लामा गएर कार्यक्रम गर्न सक्नुहुन्न?
जिल्लामा कार्यक्रम हाम्रो भइरहेछ, होइन, जिल्ला हाम्रो जिल्लामा यो तपाईँको कुरा चाहिँ ठिकै छ, यो कुरा चाहिँ जिल्लामा हाम्रो कार्यक्रम भइरहेछ, तर काठमाडौँ नै किन रोज्नुपर्छ भने काठमाडौँमा चाहिँ तपाईँको आन्दोलन नगरी काठमाडौँमा ठुलो स्वरले नबोलाई सिंहदरबारले सुन्दैन, बुझ्नु भएन?
काठमाडौँ किन रोज्नुहुन्छ तपाईँहरू? ए
सिंहदरबारलाई सुनाउन, सिंहदरबारलाई ध्यान आकर्षण गर्न मेरो घर नुवाकोट हो, नुवाकोटको विदुरमा करार हुँदैन, यहाँ बैरा र अन्धाहरू बस्छन्, यी बैरा र अन्धाहरूलाई झकझक्याउन र यिनीहरूलाई सुनाउन सिंहदरबारमै गराउनुपर्छ।
ए ए
तसर्थ हामीले चाहिँ तपाईँको काठमाडौँ केन्द्रित नै आन्दोलन गर्छौँ, सहरबाटै परिवर्तन चाहिँ तपाईँको हामीले लिएर आउँछौँ। हेर्नुहोस् है, अब यसमा तपाईँको कुनै दुविधा छैन।
अँ अँ
तपाईँ फागुनको दोस्रो हप्तादेखि तपाईँको यो सञ्चार माध्यमहरूले हेरिहाल्छ होइन, यो अब हामी यो कस्तो खालको आन्दोलन हुन्छ भनेर।
अँ अँ यस्तो राप्रपा हरायो, शिथिल भयो होइन, जति आउनु पर्थ्यो आएन भन्ने खालको पनि छ कि।
त्यस्तो कुरा गलत कुरा हो। हेर्नुहोस्, राप्रपा हराएको पनि छैन, राप्रपा शिथिल भएको पनि छैन, होइन।
युवाहरू छन् राप्रपाभित्र, अध्यक्ष नै युवा हुनुहुन्छ, तर पनि कस्तो त्यो हुन्छ नि, त्यो खालको ऊर्जा, उमङ्ग, उत्साह त्यो भेटिएन अरे के
राप्रपामा होइन त्यस्तो होइन, राप्रपा त युवा मैत्री पार्टी हो। हामीले त तपाईँको नेपालको राजनीतिक इतिहासमा सबभन्दा पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व परिवर्तन युवा पुस्तामा गर्यो। त्यो त हामीले बुझ्नु पर्यो नि, पढ्नु पर्यो नि।
भयो चाहिँ के नतिजा, रिजल्ट हेर्ने हो नि त।
नतिजा त हेर्नुहोस् न तपाईँ, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले
के भयो? युवाले नेतृत्व पायो, भयो चाहिँ के?
युवाले नेतृत्व गरेको पार्टी होइन न, आज युवाले नेतृत्व गरेको होइन, युवाले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी आज सङ्घीय संसदमा 14 सिटमा उपस्थित छ।
पार्टीमा के भयो, देशलाई के भयो, जनतालाई के भयो, परिणाम हेर्छौ नि त।
देशभरि हाम्रो 40 सांसदहरू छन्। हामी सबै चाहिँ तपाईँको यो प्रदेशमा चाहिँ तपाईँको क्रियाशील छौँ, सक्रिय छौँ, होइन। 5,89,90,000 भोट हामीले लिएर आयौँ राजनीतिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। पक्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त नेपालको निमित्त हामीले चाहिँ तपाईँको बोलिरहेका छौँ। मुलुकलाई चाहिँ तपाईँको सही दिशाबाट सही ढङ्गले लिएर हिँड्नलाई यो दुई दुई महिनामा परिवर्तन हुने खालको चाहिँ तपाईँको यो सरकार हुने व्यवस्था गर्न भएन। 5 वर्ष अवधिको निमित्त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको एजेन्डा हो नि त, होइन। हामीले भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरेका छौँ, होइन। हामीले चाहिँ तपाईँको भ्रष्टाचारी काङ्ग्रेस र एमाले बिच जस्तो, काङ्ग्रेस माओवादी एमाले बिच जस्तो भ्रष्टाचारी जोगाउनलाई तँ र म मिलौँ भन्ने खालको कोही काहीँ कतै चाहिँ कुरा गरेर हिँडेका छैनौँ नि त। मुलुकको लागि पनि योगदान गरेका छौँ, पार्टीलाई पनि बलियो बनाएका छौँ हामीले।
ए त्यसो भए त उपनिर्वाचनमा खोइ त तपाईँहरूको मत झर्न सकेन।
हेर्नुहोस्, उपनिर्वाचन एउटै निर्वाचन होइन,
उपनिर्वाचनबाट काङ्ग्रेस, एमाले र माओवादीले के भने नि, जनता त हामीसँगै रहेछ नि त।
ठिक छ, ठिक छ, यसमा मलाई आपत्ति गर्नु केही छैन। उपनिर्वाचनमा हाम्रो मत आएन, ठिक छ, तर काङ्ग्रेस एमाले माओवादीले एउटा कुरा होइन, ठिक छ, काङ्ग्रेस एमाले माओवादीले पनि एउटा कुरा के बुझ्नुपर्छ भने जनमत स्थिर हुँदैन, जनमत स्थिर चाहिँ हुँदैन।
तपाईँहरू कमजोर देखिनुभयो,
माओवादी एकपल्ट कति सिटमा थियो हेर्नुहोस्, आज 30 सिटमा चाहिँ तपाईँको माओवादी छ, होइन। काङ्ग्रेसको त सदैव बहुमत हुन्थ्यो, आज काङ्ग्रेसको पनि हालत हेर्नुहोस्। एमाले पनि बलियो पार्टीमध्येको यो जनमत चाहिँ तपाईँको स्थिर चिज होइन के, जनता किन्ने हो र भने, जनता बन्दकी चाहिँ हुने हो र, त्यो मत त परिवर्तन हुन्छ नि त। स्थानीय चुनावमा, अस्तिको चुनावमा ठिक हो तपाईँले भनेको, ठिक हो तपाईँले भनेको, ठिक हो, मैले माने यो कुरा।
तपाईँहरू खस्किनु भयो भन्न खोज्या हो मैले।
राष्ट्रिय प्रजातन्त्र पार्टीले जति जे चाहेको छ तपाईँको त्यो परिणाम अस्तिको स्थानीय चुनावमा ल्याउन हामीले सकेनौँ।
लिन सकेन, पाउन सकेन, हेर्नुहोस् त।
यद्यपि त्यही जनमत काङ्ग्रेस एमाले अन्तिम जनमत यही हो भनेर भन्छन् भने ठिकै छ, ल उनीहरू नै ठुला भए, तर यद्यपि होइन, त्यो जनमत अन्तिम जनमत होइन। जनमत फेरि चाहिँ तपाईँको 84मा फेरि चाहिँ परीक्षण हुन्छ, 83मा फेरि परीक्षण हुन्छ, होइन। त्यो बेलासम्म हेर्नुहोस् न यो कसको हालत के के हुन्छ भन्ने कुरा त अझ हेर्दै जाऊँ न,
त्यहाँबाट पनि तपाईँहरूको चाहिँ समीक्षा भयो कि राष्ट्रिय प्रजातन्त्र पार्टी त नमजाले तल झऱ्यो, अब उकासिन सक्दैन, युवाले पनि सकेनन् भन्ने खालको त त्यो समीक्षा त चल्यो नि।
होइन। त्यो अब होइन त्यो राष्ट्रिय होइन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ठिक छ, त्यो समीक्षा चल्यो, होइन म होइन
ठुला दलले चलाए, थ्रेसहोल्डको कुरा गरेका छन्। अझ यतिसम्म भने कि यो ठुला दलले सरकारमा भए काङ्ग्रेसमा थ्रेसहोल्ड ल्याउँछौँ अब हामी।
यो मुलुक काङ्ग्रेस एमाले माओवादी पेवा हो।
सोध्नुहोस् न उहाँहरूलाई।
काङ्ग्रेस एमाले
अब उहाँले त त्यो भनिसक्नुभयो, धेरै पार्टी भएर बार्गेनिङ गरे, धेरै पार्टी भएर देश चल्न सकेन, सरकार चल्न सकेन, असफल भयो, अप्ठ्यारो भयो, अब ठुला दुई दल मात्र भए पुग्ने रहेछ।
माओवादीले जे मन लाग्यो त्यही जे गर्न पाउँछ। त बार्गेनिङ गराएको कसले? तपाईँलाई म एउटा कुरा सम्झना गरौँ। नेपालको राजनीतिमा नेपाली प्रजा के हो चाहिँ मौलिक प्रजातन्त्रले चाहिँ तपाईँको एउटा युवा पुस्ताको चाहिँ तपाईँको एउटा मान्छेलाई उमार्यो, यो के अरे घन्टी पार्टीलाई होइन, रवि लामिछानेलाई। रवि लामिछाने चाहिँ तपाईँको एउटा पत्रकारिता फिल्डबाट माननीय बन्दै गरेर आएका चाहिँ तपाईँको भर्खरका युवालाई प्रजातन्त्रको संरक्षण र प्रजातन्त्रलाई बलियो बनाउनको सट्टा तानातान गर्न गएर सत्ताको स्वाद चाहिँ तपाईँ चखाउँदै हिँड्ने को पार्टी हो? घरि काङ्ग्रेसले तानेको छ, घरि एमाले तानेको छ, होइन?
उहाँको पनि दोष छ, उहाँले पनि कतिखेर गृहमन्त्री बन्नु उहाँ
अनि पक्नु न, होइन गृहमन्त्री होइन, राजनीति गरेर आउने मान्छे एउटा महत्त्वाकांक्षा त भइ नै हाल्छ नि। ए रवि तिम्रो स्थान यो होइन अहिले भन्नु पर्थ्यो नि त,
त त्यसरी हाम के फाल्नु हुन्थेन नि त। त्यसरी हाम फाल्ने के एउटा धैर्यता त हुनु पर्यो नि युवामा पनि।
होइन होइन, हाम फाले धैर्यता त
युवा पनि त्यस्तै देख्यो के तपाईँले भन्नुभयो नि, युवाको बिउ त रविले छरे होइन, रविसँग धेरै युवाको भविष्य थियो, रवि आइसकेपछि अब युवा आउँछ, देश चाहिँ युवाले बनाउँछ भन्थ्यो, तर युवाको बदनाम भयो नि त, युवामाथि कति धक्का लाग्यो नि त, यो पनि हेर्नु पर्यो नि।
होइन होइन, तपाईँ यसलाई कुन ढङ्गले लिनुहुन्छ म चाहिँ जान्दिनँ है। घरि रविको घरमा काङ्ग्रेसका तपाईँको काङ्ग्रेसका मान्छेका घन्टी बजिएको छ, घरि एमालेको मान्छेको घन्टी बजिएको छ, घरको ढोका उनको चाहिँ तपाईँको जति बेला पनि खोल्न पर्ने अवस्था रवि स्वयंले सिर्जना गरेको होइन, यो त काङ्ग्रेस एमाले गरिदिएको हो नि।
ए
तिमीलाई हामी गृहमन्त्री दिन्छौँ होइन, तिमीलाई प्रधानमन्त्री पनि दिन्छौँ भनेर त भन्ने गएको हो नि त, होइन होइन त?
भने दुरुपयोग गरे, त्यसो भए ठुला दलले उहाँलाई प्रयोग गरे, मिसयुज गरे।
हो प्रयोग गरे हो। अब यी ठुला दलहरूले चाहिँ तपाईँको एउटा मात्रै कुरा होइन नि, तपाईँ संसारभरि
तर एउटा कुरा, तपाईँ जतिको युवा, जस्तो कि रवि जतिको युवा, देशदेखि विदेश अमेरिका देश त्यस्तो घुमेको युवा, त्यति ट्यालेन्ट युवा, मिडियामा त्यति काम गरेको युवा, कसैले फकायो, ललाई फकायो गर्यो भने लोभी नै हो त, फस्नु त जानुहुन्थ्यो।
होइन, मैले एउटा प्रसङ्ग जोडे मात्र हो, म होइन म रविको पक्षमा फेरि उहाँको पार्टीको पनि म होइन, उहाँको बारेमा भन्दिनँ, मैले एउटा जस्ट एउटा चाहिँ यो जोड्न खोजेको मात्रै हो, यो होइन, मलाई त्योसँग सम्बन्ध छैन।
मैले भन्न खोजेको हो।
तर तपाईँको यहाँको राजनीति जसरी ठुला राजनीतिक दलहरूले चलाइरहेका छन्, राजनीतिक गतिविधि तपाईँ हेर्नुहोस्, ओभरनाइट चाहिँ तपाईँको यो गठबन्धन चेन्ज हुन्छ, के को लागि चेन्ज भयो भन्ने कसैलाई थाहा छैन, किन परिवर्तन भयो भन्ने। एउटा व्यापारीको घरमा राति तपाईँको केपी ओली र शेरबहादुरको मिटिङ भयो होइन, त्यो व्यापारीले चाहिँ तपाईँको नयाँ सरकार बनाइदिए, प्रचण्ड हेरेको हेरे मलाई थाहै छैन, कसरी यो सरकार गयो भने उनलाई थाहा छैन। तपाईँले संसारभरि तपाईँ एउटा कुरा मान्नुहोस्, तपाईँ एउटा चाहिँ तपाईँको यो डेमोक्रेसीकै कुरा हो, एउटा प्रजातान्त्रिक पद्धति के हो भने, मैले गर्दिनँ, प्रजातान्त्रिक पद्धति के हो भने संसारभरि पहिलो दल र ठुलो के अरे दोस्रो दल मिलेर सरकार बन्दै बन्दैन।
झाजीको कुरा गर्नुभयो तपाईँले होइन? ए
जनमत भने के हो भने पहिलो दललाई सरकार बनाउने हो, दोस्रो दललाई प्रतिपक्षमा बस्ने हो, होइन बन्यो।
तर नेपालमा बनिसक्यो, अब स्वीकार्नु बाहेक विकल्प छैन।
त्यही त दुरुपयोग भयो नि बाबा, प्रजातन्त्रको दुरुपयोग भयो त। किन बन्यो त भन्दाखेरि काङ्ग्रेसले पनि आफू चाहिँ तपाईँको यो लुटेका गतिविधिहरूलाई चाहिँ जोगाउनु पर्ने, एमालेको अब प्रश्नै भन्दाखेरि काङ्ग्रेसले भुटानी जोगाउनु पर्ने, एमालेलाई तपाईँको गिरिबन्धु टी चाहिँ तपाईँ जोगाउनु पर्ने होइन, अनि यो दुइटाको स्वार्थ मिलेर बन्यो होइन, खुलम खुल्ला होइन।
खुलम खुलम बेचन झाको नाम आइसकेपछि चाहिँ
यो स्वार्थमा हो तपाईँ भन्नुहोस् अब नेपाल र नेपाली जनताको लागि चाहिँ अब सरकार बन्ने कहिले, बोलिदिने कहिले? त्यो 2500 युवाहरू दैनिक चाहिँ तपाईँको त्रिभुवन विमानस्थलबाट जाने युवाहरूलाई रोक्न पर्छ भनेर गठबन्धन बन्ने कहिले, सरकार बन्ने कहिले, के को लागि बन्ने सरकार? तपाईँ यस्तो छाडातन्त्र संसारभरि कहीँ चाहिँ तपाईँको देखाएको छ तपाईँले? हेर्नुहोस् तपाईँ, यो गणतान्त्रिक व्यवस्थाले लिएर आएको कुरा राष्ट्रपतिको कार्यालय कृत्य काममा संलग्न छ, उपराष्ट्रपतिको छोराहरू सुन चोरीमा चाहिँ तपाईँको जेलमा छन् या चाहिँ तपाईँको तारिक सारिकेमा छन्, उप प्रधानमन्त्रीहरू मानव यो तस्करको रूपमा जेलमै छन्, दर्जनौँ मन्त्रीहरू चाहिँ तपाईँको लुटेको खाएको भ्रष्टाचार गरेको नाममा चाहिँ तपाईँको तारिक धाइरहेछन् है। त्रिभुवन विमानस्थलको बाटो सुन तस्करीहरूको सहज मार्ग बनेर गएको छ, कर्मचारीहरू चाहिँ तपाईँको सबै तपाईँको यो भरिया बनेर गएका छन्। कहीँ पनि जागिर खानलाई काङ्ग्रेस एमाले र माओवादी भन्नुपर्छ। तपाईँलाई एउटा उदाहरण म दिन्छु, तपाईँले काठमाडौँको सिडिओ कार्यालयमा एउटा कुनै काम लिएर सिडिओ भेट्न जानुहोस्, पहिले यो काङ्ग्रेस हो कि एमाले हो माओवादी हो भनेर चाहिँ तपाईँ सोध्नुपर्ने अवस्था छ।
अहिले पनि त्यो छ,
होइन, छँदैछ त, अहिले त झन् चाहिँ तपाईँको बढ्ता छ त।
झन् जर्जर। ओहो,
यहाँ मात्रै भएन र तपाईँको यो सुद्धा छोडे तपाईँले वकिल, प्राध्यापक, न्यायाधीश, प्रहरी होइन, यो सम्पूर्ण कुरामा चाहिँ तपाईँको भागबन्डाको कुरा छ होइन। 200 जना प्रहरी असही कहीँ माग्यो भने काङ्ग्रेसको कति हाल्ने, एमालेको कति हाल्ने, अथवा 10 जना वकिल कहीँ जानु पऱ्यो भने यसको कति हाल्ने, यसको कति हाल्ने, पुनरावेदनले चाहिँ तपाईँ न्यायाधीश खोल्यो भने यसको भाग कति हाल्ने, यसको भाग कति हाल्ने, खुल्लै खुला छ त। न्यायाधीश त्यस्तै गरेर बनिरहेको छ।
यो हिजोदेखि चलेको परम्परा हो कि फेरि बढ्यो
अनि तपाईँ मान्नुहोस्, हिजोदेखि चलेको परम्परै होइन नि यो त, यो त यिनीहरूले लिएर आएको परम्परा, अब जोगिनको लागि लिएर आएको परम्परा नि।
प्रवृत्ति?
अनि यो तपाईँको जति भ्रष्टाचार गरे पनि चाहिँ तपाईँको शक्ति सन्तुलन र नियन्त्रणको आधारहरू चाहिँ तपाईँको भत्काइदिइसकेपछि त आफू सधैँ सुरक्षित भइयो नि त। तपाईँ शक्ति सन्तुलन र नियन्त्रणको आधारहरू, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्ति सन्तुलन र नियन्त्रणका कुराहरूलाई यो चक्रलाई घुमाइदिइसकेपछि त जति लुटे पनि भयो, जति भ्रष्टाचार गरे पनि भयो नि त। तपाईँ एउटै मुद्दामा चाहिँ तपाईँको लाग्ने नलाग्ने हेर्नुहोस् न, एउटा मान्छे एउटा मुद्दामा जेल बसिरहनुपर्छ, एउटा मान्छेको श्रीमती एकैछिनमा तपाईँको के के भयो, धरौटी पनि त्यही दिन माग्यो अरे, बयान पनि त्यही दिन लियो अरे, तारिक पनि त्यही दिन लियो अरे, निस्किने पनि त्यही दिन निस्क्यो अरे।
एकछिनमै
यो हुन्छ र? हुन्छ त? होइन, कानुन सबैलाई बराबर हुने होइन।
भनी सरकारले चाहिँ यस्ता भ्रष्टाचारका आरोपमा चाहिँ विभेद गरेको छ, पूर्वाग्रही आग्रह यो होइन।
होइन, विभेद गरेकै छन् नि। हेर्नुहोस् तपाईँ, यो त छर्लङ्गै देखिने नै कुरा हो नि। लुटेको छन्, खाएका छन्, तपाईँको बुढी गण्डकी भनेको छ, एनसेल काण्ड भनेको छ, व्हाइट बडी काण्ड भनेको छ, यो ललिता निवास जग्गा काण्ड भनेको छ, चाहिँ तपाईँको शिविर घोटाला काण्ड भनेको छ, कतिवटा कुरा गर्नु भने कि
तपाईँले नेता फाल्न लाग्नु भयो कि व्यवस्था फाल्न लाग्यो?
नै हामीले नेता चाहिँ तपाईँको होइन, यो व्यवस्था फाल्ने हो, बुझ्नु भएन?
ए, अनि यही नेता बस्यो भने त फेरि गाह्रो पर्ला नि त।
यो होइन होइन, व्यवस्थाले गर्ने कुरा हो, होइन व्यवस्थाले चाहिँ तपाईँको गर्ने कुरा।
नियतिमा खराब छ, प्रवृत्तिमा खराब छ, व्यवहारमा आचरणमा व्यक्ति
यो गणतान्त्रिक व्यवस्था भनेको छाडा व्यवस्था भयो, यसलाई कसैले नियन्त्रण गर्ने कुरा भएन। एउटा घरमा पनि अभिभावक एउटा भइदियो भने मान्छे तपाईँको 8 बजे घर जाने मान्छे 8 बजे पुग्छ, किन बुवाले गाली गर्नुहुन्छ भन्ने एउटा मनोभावना हुन्छ क्या मान्छेलाई।
अनुशासन।
हो, एउटा त्यो एउटा मनोविज्ञानको निमित्त हो। हामीले चाहिँ तपाईँको यो व्यवस्था छाडा भयो, यहाँ हुँदै भएन
ए,
होइन। लुट्नलाई प्रोत्साहन झन् गरिरहने, चोर्नलाई प्रोत्साहन झन् गरिरहने, नेपाली जनताको निमित्त त सोच्दै नसोच्ने। त्यस कारणले यो व्यवस्थाले चाहिँ तपाईँको राजनीतिक निकास पनि दिँदैन।
तर यो व्यवस्थाको विकल्पै छैन, नसोच्नुहोस् भन्छ नि त।
हेर्नुहोस्, तपाईँको विकल्प त तपाईँले चाहे पनि हेर्नु भने हुँदैन, मैले चाहे पनि सुन्नुहोस्, जसले भने पनि, मैले चाहे पनि, तपाईँले चाहे पनि यो व्यवस्था त टिक्दै टिक्दैन, आर्थिक रूपमै टिक्दैन है।
तपाईँलाई ठाडो चुनौती छ, प्रधानमन्त्रीले भन्नुभएको छ यो व्यवस्थाको विपरीत। ए ए
तपाईँ एउटा कुरा बुझ्नुहोस्, तपाईँको हिजोको दिनमा जति युवाहरू विदेशीका थिए ती युवाहरूले पठाएको विप्रेषणबाट मुलुक चल्या हो होइन। अबको दिनमा त्यत्तिकै सङ्ख्यामा विदेश जान सक्ने युवाहरू पनि छैनन्, युवाहरू त घट्दै जान्छन् नि। अबको 15 वर्षसम्ममा त्यत्तिकै सङ्ख्यामा विदेश जाने युवाहरू पनि छैनन्। सरकारको चाहिँ तपाईँको अनावश्यक यो संहिताको बोझिलो भारले यो मुलुक चाहिँ तपाईँको मुलुकको खर्च नै चाहिँ तपाईँको पुगेको छैन।
त सरकार भन्छ कि तपाईँ जस्तो पार्टीले कुप्रचार गर्यो, हाम्रो विरुद्धमा गयो, कुप्रचार गरेर हिँड्यो, हामीले राम्रो काम गरेको छ, राम्रो भन्न सकेन भन्ने खालको तपाईँहरूमा प्रश्न गर्छ।
सरकार होइन भन्दै, मलाई कसैले भन्दै हुन्छ कि अहिले अर्थ मन्त्रालयले वार्षिक चाहिँ तपाईँको यो बजेटको कति प्रतिशत चाहिँ के अरे खर्च गर्यो भन्दै हुन्छ। यो बागमती प्रदेश, तपाईँलाई एउटा कुरा भनौँ, एउटा प्रदेश प्रमुख भन्ने एउटा पद हुन्छ, त्यो प्रदेश प्रमुख भन्ने पदको मान्छेको काम के भने त्यो मुख्यमन्त्रीलाई शपथ ग्रहण गराउने मात्रै हो है। त्यो एउटा मान्छेलाई यो संहिताले मोटर गाडी सुविधा, सेक्युरिटी सुविधा, आवासको सुविधा, भत्ताको सुविधा, तलबको सुविधा, त्यो त बागमती प्रदेशको हेटौँडामा छँदै थियो। त्यो छोडेर ललितपुरमा सधैँ आलिसान भवन निर्माण गरेर त्यहाँभित्र पनि तपाईँ राखिदिएको छ। के त्यो आवश्यक छ? अनि यो खर्च हामीले चाहिँ तपाईँको तिरिरहने? त्यसैले भन्यो हामीले चाहिँ तपाईँ विद्रोह गर्छौँ भनेर, राष्ट्रिय प्रजातन्त्र पार्टीले विद्रोह गर्छ भनेको कारण कस्तो कुप्रचार यो साराले देखिरहेको छ नि।
कुप्रचार गरे होइन, सरकार विरुद्ध लाग्ने कुप्रचार गर्ने, यो सरकारलाई ढाल्नको लागि तपाईँहरूले षड्यन्त्र गरे होइन।
यो त अर्थशास्त्रीहरूले स्पष्ट शब्दमा भनिरहेछन्, सरकारले अब राजस्व चाहिँ तपाईँको थेग्नलाई गाह्रो छ। यो तपाईँको विप्रेषणबाट जति पैसा आउँथ्यो त्यो अबको समयमा आउँदा पनि आउँदैन। यो खर्च धान्नलाई ऋण उठाउनुपर्छ। हिजो उठाएको ऋणको ब्याज चाहिँ तपाईँको हिजो उठाएको ऋणको ब्याज तिर्न र नयाँ चाहिँ तपाईँको काम गर्न सरकारले अब तपाईँको सक्नेवाला छैन। तपाईँको सबै मन्त्रालयको रेकर्डहरू हेरे हुन्छ। अब यो बाहिर भन्नलाई त अब जे भन्दै पनि हुन्छ। हेर्नुहोस्, अब यो कुनै अर्थतन्त्र बुझाए मान्छे नै छैन। अहिले सहकारी पीडितको नाममा हेर्नुहोस्, तपाईँको
अध्यादेश
असली पीडितहरूलाई चाहिँ तपाईँको पाखामा राखेर तपाईँको त्यो सहकारीमा नि त्यो रवि लामिछानेले खाएको पैसाको मात्र हिसाब गर्ने हो र त्यो गरिबको डुबिया पैसा चाहिँ जोड्नु पर्दैन? त्यो गरिबले चाहिँ पाउनुपर्छ कि पर्दैन पैसा भन्नुहोस् त? जहाँ चाहिँ तपाईँको कहाँबाट तिराउने?
होइन, अध्यादेश मार्फत त तिराउने भन्ने कुरा छ नि त, फिर्ता गर्न।
झन् त्यो सहकारी पीडितहरूलाई अस्ति नै यो के अरे एउटा समिति बनाएको थियो नि, त्यो समितिलाई पनि अहिले तपाईँको बाइकट गरेर चाहिँ तपाईँको यिनीहरूले त्यो अध्यादेश चाहिँ तपाईँ लिएर आउँदैछन्। होइन, तिर्ने कुरै छैन। त्यो त सरकारको सरकार तिन तिनवटा अध्यादेश जतिवटा ल्याएर पनि सरकार राजनीतिक यो राजनीति शान्तिमा मात्रै छ।
तीन तीनवटा अध्यादेश ल्यायो सरकारले। अब त्यो तयारीमा
ती पीडितहरूले पैसा कहिले पाउँछन् बाबा? त्यो पीडितहरूको माग कसरी सम्बोधन हुन्छ? पीडितलाई चाहिँ पैसा दिने कि नदिने कुरा यति हो कि सरकार चाहिँ कुन योजना छ?
सहकारी मन्त्रीले त यहाँ टेबलमा बसेर भन्नुभएको छ 6000को फिर्ता गरिसके, अब यो वर्ग विभाजन गरेर म फिर्ता गर्छु, गराउँछु भन्नुभएको छ।
यस्ता गलत कुरा होइन। यो यो काइते तर्क हो होइन।
प्रधान मन्त्रीले बोल्नु भएको छ, सहकारी मन्त्रीले बोल्नु भएको छ।
मन्त्री होइन, नेपालमा यहाँ तपाईँको मन्त्रीले बिहानदेखि बेलुकासम्म चार ठाउँमा गएपछि चारवटा कुरा गर्छन्, यो देखेर कुरा होइन।
किन मन्त्रीले भनेको कुरा विश्वास नगर्ने?
विश्वास एकजना मान्छे देखाइदिनु न मलाई, मैले पैसा फिर्ता पाएँ भन्ने खोइ खोइ मलाई देखाइदिनु त।
उहाँले त बकाइदे यहाँ बसेर
कुनै कोही मान्छे नै छैन सहकारी पीडितको। अहिले पनि आन्दोलन धर्ना होला सायद त्यहाँ चाहिँ तपाईँको दिनदिनै तिनीहरू त मेरो हेर्नुहोस्,
बिचौलाले बिगाऱ्यो भन्छन् के?
हिजो एउटा तपाईँको त्यो समिति एउटा जो बनाएको थियो त्यो समितिका मान्छेहरू रोई कराई गर्दै सबैका चाहिँ तपाईँको पार्टी कार्यालय, सबैका मन्त्रालय, सबैको घर घरमा धाएको धाइ छन् नेताहरूको। अब हाउस बस्ला, हाउसमा तपाईँले बोलिदिनु पऱ्यो हामी मऱ्यौँ भनेर। जसले 30 वर्ष जागिर खाएर केही पैसा जम्मा गरेको थिए सहकारीमा राखेको, त्यो मान्छेको पैसा फिर्ता भएन, सिद्धियो। अब त्यो साधारण बचतकर्ताहरूको पैसा चाहिँ फिर्ता गरिदिनु पऱ्यो के? सहकारी पीडितको नाममा यहाँ अहिले के भयो भने सहकारी पीडित भन्दा साथै रवि लामिछाने या सहकारी पीडित फलानो या सहकारी पीडित त्यो ढिस्कानो भन्ने मान्छेको नाम मात्र हो, कहीँ पनि जान सकेन।
त्यहाँ मर्दा काहीँ जान सकेन,
सक्यो त, सक्यो त हो।
वास्तविक सहकारीमा पुग्न सकेन है।
अब तपाईँको पनि कहीँ सहकारीमा डुबेको होला, आफ्नै आफ्ना आफन्तका होला, मेरा पनि होला, तिनीहरू त मरिरहे नि त, तिनीहरूले त पाएन नि त पैसा फिर्ता भने। सरकारसँग मैले भने त्यो पोलिसी खोइ भने क्या मैले, तिनीहरूको पैसा फिर्ता दिने पोलिसी खोइ भने होइन, केही गर्नु पर्दैन।
तर मन्त्री सरकारले गरिरहेको छु भनेर भनेको छ, तर त्यो भएको होइन। त्यसो भए ए मिथ्या मात्रै हो
अब हेर्नुहोस्, यो मिथ्या कुरा हो। अब केपी ओलीको कुरा त तपाईँको उसले त उनी केपी ओलीकै मन्त्री नै हो, केपी ओलीकै गठबन्धनको मन्त्री नै हो बाबा।
होइन? मन्त्रीले यहाँ यही टेबलमा बसेर बोल्नु भएको छ एक महिना अगाडि।
केपी ओलीले त अब एक दिन के भनिदिन्छन् भने हेत्तेरी यो सरकारसँग मलाई होइन नेपाली जनतालाई विश्वास छैन।
किन यो सरकारसँग तपाईँलाई विश्वास पत्याउने
केपी ओलीसँग त विशेष गरेर अझ विश्वास किन छैन भने उनले त अब भन्न बाँकी के छ भने म चन्द्रमामा मानव बस्ती बसाउँछु भन्न मात्रै बाँकी छ है। त्यो बाहेकको केपी ओलीले भन्नु केही छ र बाँकी केही छ र है?
सपनाको चाङ होइन?
तपाईँ केपी ओलीलाई चाहिँ तपाईँको यसो अध्ययन गर्नुहोस् न, उनी हावामा महल खडा गर्ने, विरोधीहरूको तेजोवध गर्ने होइन, हावामा महल बनाइदिने के, घर घरमा ग्यास जोडिदिन्छु भनेको छ, कहिले कहिले पूर्व पश्चिम रेल ल्याइदिन्छु भनेको छ, कहिले मान्छेलाई के गरिदिन्छु भनेको छ।
किन आउँदैन? ल्याउँछु भन्नुभएको छ, उहाँ प्रधानमन्त्री बन्नु भएको छ नि त, मैले गर्छु भन्नुभएको छ फेरि।
ल ल त्यही हो त, अस्ति नै त्यो बगैँचा डुङ्गा बगिरहेको देखाइरहेको थियो पानी जेल सेल भन्ने के हो होइन, जे पनि भनिदिने भनेपछि कुनै योजना हुनु पऱ्यो कि परेन?
हजुर।
केही त गर्नु पऱ्यो नि बाबा। म यहाँबाट चाहिँ तपाईँको हो, म यो पुलचोकबाट ठमेल जान्छु भन्यो भने चार पाइला त हिँड्न पऱ्यो नि होइन। चार पाइला त खोइ त केपी ओलीले हिँड्या, केपी ओली दोहोऱ्याएर तेर्याएर नि चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुभयो। के के भनेको छ तपाईँको, खोइ खोइ त्यो के अरे घर घरमा ग्यासको पाइप खोइ कहाँबाट सुरु भयो त, कहीँबाट सुरु भयो भन्ने त हुनु पऱ्यो नि त। यहाँनिर चाहिँ सुरु भयो भन्ने हुनु पऱ्यो नि त। रेल खोइ, पूर्व पश्चिम रेल खोइ कहीँबाट सुरु हुनु पऱ्यो नि त। केपी ओली जस्तो असफल प्रधानमन्त्री यो 6 महिनाको समयको मूल्याङ्कन गर्ने हो भने
ठ्याक्कै आज 6 महिना पनि पुगेको छ।
नेपालको राजनीतिक इतिहासमा सबैभन्दा असफल प्रधानमन्त्री भने केपी ओली हो। मलाई तपाईँले यो 6 महिनाको अवधिमा मैले त केही पनि देखिनँ, कसैले देखाइदिन्छ भने देखाइदिए हुन्छ, केपी ओलीले यो दुईवटा काम चाहिँ गरे भनेर त भन्ने हुन्छ।
ए
ल यो राम्रो दुईवटा गरे भनेर भन्ने चाहिँ हुन्छ के।
उहाँले केही गर्न सक्नुभयो? ए
ल मैले त तपाईँको विरोध गरेँ ठिकै छ, ल मैले भने होइन, म त अर्को राजनीतिक दलको भयो, उहाँकै राजनीतिक पार्टीको मान्छेले भन्दै पनि हुन्छ होइन, यो चाहिँ गऱ्यौँ नि त हामीले भनेर भन्दै हुन्छ के।
केही गर्न सक्नु
इतिहासकै सबभन्दा असफल प्रधानमन्त्रीको रूपमा उहाँलाई चाहिँ तपाईँको उहाँ दर्ज हुनुभएको छ। उहाँले यो राजनीतिक निकास चाहिँ तपाईँको अब दिनुपर्छ। हेर्नुहोस्, यो राजनीतिक निकास भनेको यो व्यवस्था परिवर्तन हो। यो व्यवस्था परिवर्तनको निमित्त केपी ओली स्वयंले चाहिँ तपाईँको यसमा अग्रसरता लिएर यही हाउसबाट चाहिँ तपाईँको हामीले भनेका एजेन्डाहरू पुरा गर्ने सन्दर्भमा केपी ओली नै अगाडि बढे पनि हुन्छ। यो फेरि हामीले हाम्रो लागि भनेको कुरा होइन नि त, केपी ओलीले नै यसको नेतृत्व लिएर उहाँ नै अगाडि बढे पनि हुन्छ है। त्यसैले यो चाहिँ तपाईँको यो काङ्ग्रेस एमाले माओवादीको यो कुरा गर्नु व्यर्थको कुरा हो। न यसले नेपाली जनतालाई सुख दिन्छ न सुविधा दिन्छ है।
ए
जनता वाक्क दिक्क छन्
तपाईँहरू पनि त माथि पुग्न सक्नु भएन नि त।
होइन। हामी माथि पुग्ने भने राष्ट्रिय प्रजातन्त्र पार्टी, हेर्नुहोस् हामी एउटा साइजमा छौँ।
खै त शक्ति तपाईँहरूको कुरा खै?
अहिले हामी 14 सिटको चाहिँ तपाईँको पार्टी छौँ। हाम्रो 14 सिटको साइजले संसदमा हामीले जे सक्छौँ त्यो कुरा हामीले गरिरहेका छौँ होइन। संसदमा हामीले भनिरहेका छौँ, हाम्रा यो प्रदेश सांसदमा 7वटा प्रदेशमा हाम्रा माननीयहरूको उपस्थित छ। 7वटा प्रदेशभित्र हामीले यो संहिता खारेज गर्नुपर्छ भनेर हाम्रा माननीयले त्यही हाउसमै बोलिरहनु भएको छ होइन।
ए तपाईँहरूको बटम लाइन नै हो संघीयता खारेजी।
हाउसभित्र पनि हामी लडिरहेका छौँ होइन, हो एकदमै हो। खालि चाहिँ हामी हाउसभित्र पनि लडिरहेका छौँ र हाउस बाहिर पनि सडकबाट पनि हामीले चाहिँ तपाईँको यसको बारेमा आवाज उठाइरहेका छौँ। यो सङ्घर्ष गर्नुपर्छ, यो मुलुक यसरी लुट्यो भनेर चाहिँ तपाईँको हामीले सङ्घर्ष गरिरहेका छौँ। हेर्नुहोस् होइन, हाम्रो साइज अनुसारले हामीले गरिरहेका छौँ।
मेन कुरा चाहिँ भ्रष्टाचार सम्पत्ति छानबिन हुनु तपाईँहरूको सुरुवात होइन?
होइन, हुनु पऱ्यो नि, हेर्नु न होइन, हुनु पऱ्यो नि
अबको राजनीतिक यात्रा भनेको तपाईँहरू त्यसरी गर्नुहुन्छ होइन?
होइन, एकदमै हुँदै हो, त्यो त हुँदै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषित चाहिँ तपाईँ नीति नै हो नि हो, हामीले घोषणा गरेको कुरा हो।
घुस लिनु भनेको आमाको रगत खाइसर हुनेछ भने तपाईँहरूले भन्नु पनि भएको छ, ब्यानर पनि बनाउनु भएको छ तपाईँहरूले।
एकदमै हो, एकदमै हो। होइन छ हाम्रो त्यो ऊ नै छ, कोटेसन नै छ हाम्रो, त्यही हाम्रो लाइन पनि त्यही हो, त्यसमा कुनै हुँदैन।
घुसलाई नियन्त्रण गर्नको लागि तपाईँहरू अब अगाडि बढ्नुहुन्छ, घुस गर्नेलाई कारवाही गर्नुको लागि खबरदारी गर्नुहुन्छ।
होइन, हामी त गर्नुपर्छ कारबाही भन्ने हो हाम्रो, त्यो भ्रष्टाचार गर्नेलाई कारबाही गर्नुपर्छ भन्ने हो क्या हाम्रो कुरा। तर यहाँ त भएन नि त तपाईँको।
अब बल कतिको पुग्छ, प्रभाव कतिको पुग्छ, तागत भन्नु।
हेर्नु बल हो, यही बल प्रभाव र तागतमा चाहिँ तपाईँको अहिले ठुला राजनीतिक दलहरू अल्झिरहेका छन्। हाम्रा कुरा यसरी सुनवाई भएका छैनन्। तपाईँलाई आश्चर्य त तपाईँको चाहिँ लाग्ला नि त, त्यो बालुवाटारको जग्गा प्रकरणमा एउटा प्रतिष्ठित व्यापारी मिनबहादुरले चाहिँ तपाईँको जेल बस्न पर्ने, अनि विष्णु पौडेलले चाहिँ मैले लुट्या जग्गा फिर्ता दिएँ भनेपछि मुक्त हुने हुन्छ? त्यस्तो हुन्छ? चोरी गरेर चोरेर लिएर गइसकेपछि मैले तेरो चोरेको सामान फिर्ता गरिदिएँ भनेपछि त्यहाँ कानुन नियम केही हुँदैन। त्यो व्यवस्थाको पक्षमा चाहिँ तपाईँ वकालत गरेर गणतन्त्रवादीहरू बसिरहेका छन्, लाज छैन यिनीहरूलाई, शरम छैन यिनीहरूलाई, पाइन्छ त्यस्तो?
तपाईँहरूले पनि गणतन्त्रको भात खानुभयो भन्छन् नि त, खाने पनि खाने अनि त्यसपछि फेरि अनि त्यसलाई थुक्ने त्यसलाई धिक्कार्ने भन्छन् के?
हेर्नु, गणतन्त्रको होइन, गणतन्त्रको भात खाने नखाने होइन, गणतन्त्रको भात खाने नखाने भन्ने कुरा होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले त यो गणतन्त्रको विरुद्धमा हौँ हामी त संवैधानिक राज संस्था नेपालमा चाहिन्छ भनेर दोहोरो होइन, स्पष्ट होइन।
होइन, दोहोरो चरित्र भयो नि त तपाईँहरूको, स्पष्ट चरित्रमा आउनु पर्यो नि त तपाईँहरू पनि।
म तपाईँलाई पक्नु स्पष्ट भन्छु, हामीले यो गणतन्त्रलाई चाहिँ तपाईँको उपयोग मात्र गरिरहेका हौँ है।
ए
हामीले यहाँ यो व्यवस्थालाई चाहिँ तपाईँको हामी यो व्यवस्थाको पक्षमा होइन कि यो व्यवस्थाको चाहिँ तपाईँको घाँटीमा टेकेर टाउकोमा प्रहार गर्ने चाहिँ तपाईँको हाम्रो चिन्तनले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो व्यवस्थालाई प्रयोग गरिरहेको हो।
ए
हामी यही व्यवस्थालाई प्रयोग गरेर हामीले यहाँबाट अहिले 5,90,000 चाहिँ तपाईँको जनमत चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको लिएर आएको छौँ होइन।
ए
यो व्यवस्था फाल्नको निमित्त हामी यही व्यवस्थाभित्र बसिरहेको हो। यो हाम्रो उपभोगवादी नीति हो, घोषित कुरा हो, यो हाम्रो घोषणा गरेकै कुरा हो।
तपाईँलाई पनि गणतन्त्रमा पत्याउँदैनन्, किन कराएको?
होइन पत्याउँदा ए होइन, अनि कसले पत्यायो त त्यो?
यो बेमौसमी बाजा हो, यो राप्रपा।
तपाईँ मान होइन, त्यो 40 सिट हामीलाई कसले पत्यायो त अनि? कसले पत्याएर लिएर त अनि? होइन, त्यो सिट चाहिँ कसले लिएर आइदियो त हामीलाई? यी नेपालको जनताले हामीले लिएर आएको भोट चाहिँ भोट होइन, काङ्ग्रेस लिएर आए मात्रै भोट भोट हुन्छ? हामीले लिएर आएको भोट भोट होइन, एमाले माओवादी मात्रै भोट हुन्छ र?
होइन, ठुला दलले तपाईँहरूलाई त केही पनि होइन भन्छन् के फेरि, तपाईँले बोलेको केही पनि होइन, केही होइन भन्ने खालको
हामीले पनि हेर्नुहोस् ठुला दलले के ठिक छ, मैले अघि पनि भने होइन, ठिक छ, उहाँहरूको निष्कर्ष निचोड उहाँहरूले
उहाँहरूको निष्कर्ष निचोड चाहिँ त्यो छ के, उहाँहरू कराउनुहुन्छ केही पनि होइन, तर देश चल्ने चाहिँ यही व्यवस्था अनुसार हो भन्नुहुन्छ क्या।
त्यही निकालेर बसुन्, उहाँहरूलाई शुभकामना छ निष्कर्ष होइन। नेपाली जनताले विद्रोह गरेका दिन कम्तीमा शेख हसिनाले त भाग्नलाई हेलिकप्टरसम्म पाएकी थिए, श्रीलङ्काबाट चाहिँ तपाईँको भागेको मान्छेको अवस्था देखिहाल्नुभयो। यिनीहरूले भाग्नलाई चाहिँ तपाईँको बाटो पनि पाउँदैनन्, भाग्नलाई बाटो पनि पाउँदैनन्। जनताले विद्रोह गरेको दिन भाग्नलाई बाटो पनि पाउँदैनन्, यिनीहरूले त्यो दिन कुरेर बसे हुन्छ, चाँडै आउँछ त्यो, चाँडै नै असाध्यै चाँडै आउँछ, त्यो दिन कुरेर बसे हुन्छ के।
ए
अब तपाईँको अब विकल्प केही पनि छँदा पनि छैन, त्यही कुर्नी बस्ने हो यिनीहरूसँग
तपाईँहरू विकल्पको रूपमा आउने हो, उदाउने।
होइन। हामी त विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी त हुँदै हो, हामी त वैकल्पिक शक्ति भनेर हामीले भनेकै छौँ नि।
अब हेर्नुहोस् न, योभन्दा अगाडिको चुनावमा विकल्प रूपमा त रासोपा आयो, सिकेरातको पार्टी आयो, रञ्जिताको पार्टीहरू आए, तर फेरि हराए नि त, शिथिल भए होइन।
होइन ठिक छ, हामीले त्यो आएको राजनीतिक दलहरूलाई चाहिँ तपाईँको हामीले नेपालको राजनीतिक होइन, नेपालको होइन, हामीले यो होइन होइन यो नेपालको राजनीतिक मञ्चमा हामीले उहाँहरूलाई स्वागत गरेका छौँ होइन, हामीले सहकार्य गरेर अगाडि बढौँ भनेर भनेका पनि छौँ, हाम्रो मिल्ने एजेन्डामा सहकार्य गरेर जाउँ भनेर भनेका पनि छौँ।
नयाँ पार्टीहरूमा जुन ऊर्जा, उमङ्ग, उमेर सबै कुरा थियो, तर पनि सकेनन् नि। अब तपाईँले सक्नुहुन्छ त? हजुर,
उहाँहरूको चाहिँ तपाईँको उदयलाई हामी चाहिँ तपाईँको राम्रो ढङ्गले सकारात्मक ढङ्गले लिन्छौँ। सिके राउत भने चाहिँ तपाईँको सिके राउतको उदय, रविको उदय, अर्काको उदय भने यो तपाईँको जनताले काङ्ग्रेस एमाले माओवादीको विकल्प खोज्या परिस्थिति हो। कहाँबाट जनमत कहाँ पुगिसक्यो काङ्ग्रेसको, कहाँबाट जनमत कहाँ पुगिसक्यो एमालेको। अब अर्कालाई चाहिँ तपाईँको बढाउन राष्ट्रिय प्रजातन्त्र
त तपाईँहरूले पनि बढाउन सक्नु भएन नि त, वृद्धि गर्न सक्नु भएन, आकर्षण बढेन तपाईँको पार्टीमा पनि।
पार्टीले त अहिले बढाएर लिएर आयो नि। हामी त अहिले 14 सिटसम्म त सङ्घीय संसदमा गयौँ नि त, जाँदैछौँ त हामी।
ए साइज वृद्धि हुँदैछ, तपाईँहरू उचाइमा जाँदै हुनुहुन्छ त्यसो भए?
अबको तपाईँको 84को निर्वाचनमा हामी कम्तीमा पनि दोस्रो शक्तिको रूपमा हामी स्थापित हुन्छौँ।
ए
योभन्दा अहिले गणतन्त्रवादीहरू हाँस्लान्, योभन्दा गणतन्त्रवादीहरू अहिले हाँस्लान्, तर त्यो बेला देख्छन्।
त प्रमाणित गरेर देखाउनुहुन्छ तपाईँहरूले?
होइन प्रमाणितको कुरै होइन बाबा, यो त जनता र हामी बिचको सम्बन्धले भन्छ नि, हाम्रो पार्टीको सङ्गठनको स्वरूपले भन्छ, सङ्गठनले भन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी एजेन्डा मन पराएको कारणले भन्छ। राजनीति त यही आङ्कलनमा हिँड्ने त हो नि होइन, कसैले पनि बाहिरबाट केही कुरा लिएर आएको गर्ने होइन नि।
अबको रणनीति चाहिँ तपाईँहरू 84मा दोस्रो शक्तिको रूपमा आउने।
दोस्रो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापित हुन्छ 84सम्म जाँदाखेरि, त्योभन्दा अगाडि नै हाम्रा मागहरू यहाँ सबै सम्बोधन भइसकेका हुन्छन् होइन। हामीले चाहिँ तपाईँ यो व्यवस्थाको विरुद्धमा अब लगातार गर्ने आन्दोलनले यसलाई पनि परिवर्तन गर्छौँ। नेपाली जनतालाई चाहिँ वास्तवमा सुखी नेपाली, र समृद्ध नेपाल भन्ने जुन चाहिँ तपाईँको नारा छ त्यो हाम्रो होइन, त्यो हाम्रो पालामा चाहिँ तपाईँ पुरा हुन्छ कि।
नारा धेरै नारा छ दलहरूको, हेर्नुहोस् त।
अहिले त तपाईँको के के नारा लगाइरहेको छ एउटा नारायणको भनेर, त्यो नारा हाम्रै चाहिँ तपाईँको पुरा गर्छौँ।
ए त्यो नारा तपाईँहरूले राप्रपाले पुरा गर्छ, अरूले पुरा गर्न सक्दैन।
सुखी नेपाली र समृद्ध नेपाल भन्ने चाहिँ तपाईँ हामीले पुरा गर्छौँ। विदेशीका नेपालीहरूलाई रोजगारमूलक विषयले चाहिँ तपाईँको नेपालमा हामी चाहिँ तपाईँको भित्र्याउँछौँ। फेरि ती पाखुरामा बल भएका युवाहरूलाई नेपालमै चाहिँ तपाईँको हामी फर्काउँछौँ। त्यो हामीसँग नीति छ, हामीसँग एजेन्डा छ, त्यो छ, हामीसँग कार्यक्रम छ, यो मुलुक बनाउने खाका हामीसँग छ नि।
तर किन काम गर्न सकेन नि त? त्यो नीतिले, त्यो एजेन्डाले किन अहिले काम, हिजो किन काम गरेन त? अब काम गर्छ त?
होइन, काम गर्ने, हेर्नुहोस्, काम गर्ने नै अब हो होइन। अब काङ्ग्रेस एमाले माओवादीले चाहिँ तपाईँको यिनीहरूलाई त तपाईँको अब जति युवा भए त्यति युवाहरूलाई विदेश पठायो, अब नेपालमा विरोध गर्ने मान्छे पनि हुँदैन, लुट्यो खायो बस सिद्धियो होइन। हामी त्यो युवाहरूलाई फर्काएर मुलुक निर्माणको अभियानमा सक्रिय गराउँछौँ।
होइन, अरूलाई औँलो ठोडाइरहँदाखेरि त्यो त 5-4वटा त आफूतिर पनि फर्किन्छ होला नि त।
छैन, हामी चारवटाको कुरा होइन, हामीले त भनिरहेछौँ मुलुक निर्माणको खाका नै हामीसँग छ बाबा। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग नवीन नेपाल, नवीन नयाँ नेपालको चाहिँ तपाईँको परिकल्पना हामीले गरेका छौँ।
ए देश बनाउने मोडल छ।
यो नेपालको स्वरूप कस्तो हुने, यहाँको शासन प्रणाली कस्तो हुने, यहाँको तपाईँको राजनीतिक अवस्था कस्तो हुने भनेर नयाँ खाका हामीसँग छ। त्यो खाकाले चाहिँ यो मुलुकलाई निकास दिन्छ भनेर हामी अगाडि बढिरहेका छौँ नि।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई पनि मेरा कुराहरू राख्ने अवसर दिनुभयो, यसको निमित्त धेरै धेरै धन्यवाद छ।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य हुनुहुन्थ्यो जनक पाठक। उहाँसँग विशेष गरी राप्रपाका मूल एजेन्डा र उहाँहरूले जुन यो व्यवस्थालाई फाल्ने कुरा गरिरहनु भएको छ राज संस्था हिन्दू राष्ट्रको र सुखी नेपाली समृद्ध नेपालको लागि र मिसन 84मा चाहिँ हामी तयारीमा छौँ र आन्दोलनको अब फेरि फागुनमा हामी आन्दोलन गरेर केही रूपान्तरण गर्छौँ भनेर उहाँले भन्नुभएको थियो। यही सेरोफेरोमा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।